म यो हाम्रो आज हुन गइरहेको खाँदबारी नगरपालिका र उत्तर दक्षिण कोशी सडक आयोजना बिचको यो मांसिमा खानेपानीमा पुनर्स्थापनाको लाइनको लागि चाहिँ एमओयु हुन गइरहेछ। यसको थोरै म पृष्ठभूमि भन्न चाहन्छु। यो हाम्रो उत्तर दक्षिण कोशी सडक आयोजनामा चाहिँ खाँदबारीदेखि चाहिँ नुमसम्मको लागि चाहिँ 3 प्रकारमा ठेक्का लगाउँदाखेरि चाहिँ तत्कालीन समयमा चाहिँ पिएस आइटममा चाहिँ यो हाम्रो अलाइनमेन्ट पनि त्यही एरिया भएको र खानेपानी पनि त्यहीबाट ल्याएको हुनाले चाहिँ त्यो पिएस आइटममा भएको खानेपानीको लागि चाहिँ पाइपहरू पुनर्स्थापना गर्न विस्तार गर्नको लागि पिएस आइटममा पैसा रहेको थियो र उक्त पैसा चाहिँ अब हामीले चाहिँ हामी मार्फत गराउँदा भन्दा पनि स्थानीय निकायबाट अथवा अन्य निकायबाट गराउँदाखेरि चाहिँ राम्रो हुने भनेर चाहिँ हामीले चाहिँ विभागीय चाहिँ फाइल पेस गरेर विभागीय निर्णयअनुसार चाहिँ खाँदबारी नगरपालिकासँग चाहिँ सम्झौता गरी चाहिँ कार्य अगाडि बढाउन निर्देशन भए अनुरूप आज यस खाँदबारी नगरपालिका र उत्तर दक्षिण कोशी सडकबिच एमओयु कार्य हुन गइरहेको छ। र यसमा चाहिँ सर्टेन एक दुईवटा इम्पोर्टेन्ट कुराहरू के छ भन्दाखेरि जुन हाम्रो जुन यसको यो हाम्रो जुन सडकको जुन अलाइनमेन्ट छ त्यो अलाइनमेन्टमा भएको खानेपानीहरू त्यहाँबाट दायाँ बायाँ सार्ने र त्यस बापत चाहिँ लाग्ने सम्पूर्ण खर्चहरू चाहिँ यस उत्तर दक्षिण कोशी सडक आयोजनाले चाहिँ हाम्रोमा चाहिँ पिएस आइटममा भएको र करिब जम्मा हाम्रो चाहिँ इस्टिमेट अनुसार चाहिँ 9,95,87,166.55 रुपियाँ चाहिँ खाँदबारी नगरपालिकालाई चाहिँ के अरे दिने भन्ने चाहिँ भएको छ। र यस बापत चाहिँ नगरपालिकाले चाहिँ यस कार्य बापत लाग्ने सम्पूर्ण खर्चहरू चाहिँ हाम्रो कार्यालयमा माग गर्ने र हाम्रो कार्यालयले चाहिँ नगरपालिकामा दिने र यसको सम्पूर्ण अन्य कुराहरूको चाहिँ खर्च व्यवस्थापन के अरे आर्थिक जवाफदेही सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ खाँदबारी नगरपालिकामै हुने गरी चाहिँ यस सम्झौता हुन लागिरहेको छ। र यसको कार्य अवधि करिब 3 वर्ष रहेको छ र उक्त सम्झौता चाहिँ कार्य अगाडि बढाइदिनु हुनका लागि चाहिँ यस खाँदबारी नगरपालिकाका मेयरज्यूलाई र उत्तर दक्षिण कोशी सडक आयोजनाको आयोजना प्रमुखज्यूलाई म हस्ताक्षर गरी यस कार्यलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। उत्तर दक्षिण कोशी सडक योजना सङ्खुवासभा र खाँदबारी नगरपालिका बीच सम्झौता पत्र एमओयु। सङ्खुवासभा जिल्लास्थित उत्तर दक्षिण कोशी सडक योजनाको सडक संरचना निर्माणाधीन अवस्थामा रहेको हुँदा सडक निर्माण एवं विस्तारका कारण मांसिमा खानेपानी आयोजनाको पाइपलाइनहरूको पुनर्स्थापना एवं मर्मत कार्य गर्न आवश्यक हुँदा उक्त आयोजना पुनर्स्थापनाका निम्ति श्री उत्तर दक्षिण कोशी सडक आयोजना खाँदबारी यस सम्झौतापछि सम्झौतामा पहिलो पक्ष भनी सम्बोधन गरिने र श्री खाँदबारी नगरपालिका यसपछि सम्झौतामा दोस्रो पक्ष भनिनेको बीच तपसिल उल्लेखित शर्तहरूको अधीनमा रहेर कार्यहरू गर्ने गराउने गरी यो सम्झौता पत्रमा दुवै पक्षहरूबाट उल्लेखित साक्षीहरूको रोबरमा हस्ताक्षर गरी एक एक प्रति लियौँ दियौँ।
तपसिलमा हो त्यो।
शर्तहरू: यो सहमति पत्र दुवै पक्षले हस्ताक्षर गरेको मितिबाट लागू भई योजना कार्यालयको निर्माणाधीन सडकमा रहेको मांसिमा खानेपानी आयोजनाको पाइपलाइन मर्मत एवं पुनर्स्थापना नभएसम्म वा सम्झौता खारेज नभएसम्मको लागि हुनेछ। 2 नम्बर, खानेपानी सम्बन्धी राष्ट्रिय नीति, मापदण्ड, नर्म्स र स्पेसिफिकेसनमा उल्लेखित भए अनुसारको गर्न दोस्रो पक्ष मजबुर गर्दछ। यस सम्झौताले खाँदबारी किमाथाङ्का जोड्ने राष्ट्रिय राजमार्गको रेखाङ्कनमा पर्ने पाइपलाइनको मात्र स्थानान्तरण एवं पुनर्स्थापना समेटिएको हुँदा मांसिमा खानेपानी आयोजनाको समष्टिगत रूपमा खाँदबारी खानेपानी आयोजनाको सञ्चालन गर्न गर्नुपर्ने कार्यहरू ट्रिटमेन्ट प्लान्टको मर्मत, मुहानबाट ट्रिटमेन्ट प्लान्ट जोड्ने पाइपलाइनको मर्मत दोस्रो पक्षले छुट्टै स्रोतको व्यवस्था गरी सञ्चालन गर्नुपर्नेछ। 4. खानेपानी पाइपलाइन सडक संरचनाभन्दा बाहिर मात्र निर्माण गर्नुपर्नेछ। सडकभन्दा बाहिरको जग्गा प्राप्ति वा जग्गा प्रयोगको सम्पूर्ण जिम्मेवारी दोस्रो पक्षको हुनेछ। खाँदबारी खानेपानी निर्माणको क्रममा सडकमा क्षति भएमा सोको सम्पूर्ण जिम्मेवारी दोस्रो पक्षले लिनुपर्नेछ। बुँदा नम्बर 5, मांसिमा खानेपानी आयोजनाको पाइपलाइन मर्मतका लागि दोस्रो पक्षले आवश्यक सामानहरू र निर्माण कार्यको लागि लागत अनुमान पेश गरे अनुसारको अनुमानित लागत रु 9,95,87,166 रुपियाँ 55 पैसा पहिलो पक्षले स्रोतको सुनिश्चितता गर्ने र दोस्रो पक्षले मोबिलाइजेसन प्रत्येक रनिङ बिल बापतको खर्च रकम पहिलो पक्षसँग माग गर्ने र पहिलो पक्षले सो बराबरको रकम दोस्रो पक्षको खाँदबारी नगरपालिका रहेको विविध खर्च खातामा रकम जम्मा गर्ने। उक्त रकम नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको प्रचलित ऐन नियमको परिधिभित्र खर्च गर्न दोस्रो पक्ष मन्जुर रहछ। साथै उक्त कार्य अन्य कुनै निकायबाट दोहोरो नपर्ने गरी खर्च गर्न दोस्रो पक्ष मन्जुर गर्दछ। 8 नम्बर, मांसिमा खानेपानी आयोजनाको मर्मतका लागि स्वीकृत भएको रकममा मात्र पहिलो पक्षले बेहोर्नेछ। खानेपानी आयोजना सञ्चालनको क्रममा भेरिएसन, मुद्दा मामिला तथा मध्यस्थकता जानुपर्ने लगायतका थप आर्थिक दायित्व सिर्जना भएमा सोको सम्पूर्ण जिम्मेवारी दोस्रो पक्षले बेहोर्नु पर्दछ। दोस्रो पक्षले आयोजना सञ्चालनको सम्पूर्ण जिम्मेवारी लिनेछ र सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 2064 अनुसार अधिकतम प्रतिस्पर्धा हुने गरी खरिद विधि छनौट गर्नेछ। आयोजनाको सुपरभिजनको सम्पूर्ण जिम्मा दोस्रो पक्षसँग हुनेछ, तर आयोजनाको सुपरभिजनका लागि दोस्रो पक्षले खाँदबारी क्षेत्रमा काम गर्ने सङ्घीय निकाय वा प्रादेशिक निकायको सहयोग लिन सकिन्छ। बोलपत्र आह्वान गर्दा बोलपत्र सम्बन्धी सम्पूर्ण कागजात स्वीकृत गरी दोस्रो पक्षले पहिलो पक्षको सहमति लिई टेन्डर आह्वान गर्नुपर्नेछ। निर्माण कम्पनीले घटी कबल गरेमा ठेक्का सम्झौता बमोजिमको रकम मात्र पहिलो पक्षले दिनेछ। मांसिमा खानेपानी आयोजना मर्मत कार्य समाप्त भए पश्चात कार्य सम्पन्न प्रतिवेदन पहिलो पक्षलाई उपलब्ध गराउन दोस्रो पक्ष मन्जुर गर्दछ र पहिलो पक्षले आर्थिक तथा वित्तीय विवरण तथा प्रगतिको अवस्थाबारे जुनसुकै बखत मागेको बेला उपलब्ध गराउने जिम्मेवारी दोस्रो पक्षको हुनेछ। उक्त आयोजनामा खर्च भएको रकमको लेखा राख्ने, लेखा परीक्षण गराउने जिम्मेवारी दोस्रो पक्षको हुनेछ। साथै निर्माण कार्यको गुणस्तर करार प्रशासनको सम्पूर्ण जिम्मेवारी लिन दोस्रो पक्ष मन्जुर गर्दछ। यो सहमति पत्र लेखिए जति यसै अनुसार हुनेछन् र नलेखेका कुराहरू आपसी सहमति, विद्यमान ऐन नियम र प्रचलित कानुनको अधीनमा रहेर कार्य गर्न दुवै पक्ष मन्जुर गर्दछ। मांसिमा खानेपानी आयोजना एमयु भएको कम्तीमा 3 वर्षभित्र सम्पन्न गरिसक्नुपर्नेछ। वस्तुगत र वैज्ञानिक रूपमा समय तालिका दोस्रो पक्षले तय गरी कार्य गर्नुपर्नेछ। पहिलो पक्षको तर्फबाट हस्ताक्षर गर्ने सबिन कोइराला, योजना प्रमुख, उत्तर दक्षिण कोशी सडक आयोजना खाँदबारी। दोस्रो पक्षको तर्फबाट हस्ताक्षर गर्ने महेश थपलिया, नगर प्रमुख, खाँदबारी नगरपालिका। रोबरमा नरेश जिरेल, इन्जिनियर, उत्तर दक्षिण कोशी सडक आयोजना खाँदबारी। खाँदबारी नगरपालिकाबाट दीपक मणि घिमिरे, प्रमुख प्रशासनिक अधिकृत, खाँदबारी नगरपालिका र रोबरमै सुजन शर्मा, लेखा अधिकृत, उत्तर दक्षिण कोशी सडक आयोजना र रोबरमा रुद्रमणि सेठ, लेखा अधिकृत, खाँदबारी नगरपालिका। धन्यवाद।
होइन, यो
यहाँ छ भने यहाँ सबै कुरा हुन्छ, प्रचलित ऐन नियम कानुनहरू सबै गरेको छ। हामीले यसलाई दोहोरो गर्नुपर्ने
एकछिन सर, प्रश्न के हुनसक्छ भने हामीले अहिले जुन एलाइनमेन्ट भनेर जति लम्बाइ भनेका छौँ नि, कहिलेकाहीँ त्यो ठाउँबाट ल्याउन नसकेर घुमाउनु पर्ने हुनसक्छ, एलाइनमेन्ट अलिकति केही घुम्न सक्छ। पैसामा कबल गऱ्यो भने पैसा त बाँकी रह्यो नि, हो त्यो बाँकी रहेको पैसा पनि यही खानेपानीको पाइपलाइन मर होला।
माथि नगरपालिका।
ए ल, सुरु गऱ्यौँ है हामीले।
अहिले लिने दिने गर्दा हामी ताली पड्काउँछौँ। छैन, केही छैन,
फाइल एक दुईवटा फाइल बनाएर
प्रत्येक पाना पनि गर्नुपर्छ।
हरेक पानाको
छाप ल्याइएन है सुभाष साहब, मगाउनु पर्छ छाप त।
हस्तान्तरण गरिराखौँ अहिले, भरे ल्याएर।
छापै हानेर फेरि एकपल्ट चिया खाँदा त आइहाल्छ सबै थोक।
होइन, मेयर साहब पनि जिल्ला समन्वय जानुपर्ने।
होइन, ठुल्ठुला पत्रकारहरू नि फोटो खिच्दैन हौ, के गरेर
अनि 25वटा खिचेर के गर्ने, एउटा काम लाग्छ।
यो हेर्नुहोस् है, खानेपानीमा अहिलेसम्म देखेको समस्या भनेको खानेपानी बनाइन्छ, निर्माण हुन्छ र त्यसको सस्टेनेबल डेभलपमेन्टको लागि होइन, त्यसको दिगोपनाको लागि चाहिँ विशेष हामीले ध्यान दिनुपर्ने सबैमा हेर्दाखेरि
सही गरेका अब सकिगयो। अब एउटा
यो अब खानेपानी बनाइन्छ, पानी सम्बन्धी झगडा हेरिएन भने चाहिँ काम छैन फेरि।
महानिर्देशक सुई सबैसँग घुमेर आएको छ नि त, त्यसैको आधारमा
पानी चाहिँ सपना नै हो नगरपालिकाको।
अधिकृतज्यू लगायत कर्मचारी साथीहरू अनि उपस्थित पत्रकार साथीहरू,
यो मेयर साहबले विगतदेखि नै यो पिएस आइटममा भएको पैसालाई चाहिँ खानेपानीमा लगाउनुपर्छ भनेर चाहिँ म आएदेखि नै यो चाहिँ बहस चलि नै रहेको बहस थियो। यसमा चाहिँ मेयर साहबलेदेखि लिएर यहाँको कर्मचारी साथीहरू, त्यसपछि माननीयज्यूहरूले पनि लबिङ गरेको हिसाबले चाहिँ फलोअप गरेको हिसाबले उहाँहरू विभागमा पनि धेरैचोटि फलोअपमा जानुभयो। हामीले पनि धेरैचोटि प्रयास गऱ्यौँ र अन्तिममा चाहिँ करिब सक्सेस पनि भएको अवस्था छ। यो नीतिगत निर्णय भएर आज हामी सबैजना बसेर जुटेर एमओयु गर्ने अवस्थासम्म पुगेका छौँ। अब यसमा यो खानेपानी आयोजना अब यो त सुरुवात मात्रै हो। अब यसपछि अब टेन्डर लाउने पर्नेदेखि लिएर काम गर्ने पर्ने त बाँकी नै छ। यसमा मेरो अपेक्षा चाहिँ के हो भन्दाखेरि यो खानेपानी आयोजनाको औचित्य पुष्टि हुनलाई चाहिँ जनताको धारामा पानी आउनै पर्छ होइन। जति पाइपलाइन गाडे पनि, जति खर्च गरे पनि यदि जनताको घरमा धारामा चाहिँ 24 घन्टा भरपर्दो रिलायबल सफा पानी आएन भने चाहिँ यसको कुनै पनि औचित्यपूर्ण छैन। यो हामीले हाम्रो बाध्यता चाहिँ के छ भन्दाखेरि आयोजनाले चाहिँ आफ्नो क्षेत्राधिकारभित्रको हाम्रो कारणले गर्दाखेरि चाहिँ यो रोड एक्सटेन्सन गर्दाखेरि पाइप सार्नु पर्यो भनेर यो हामीले चाहिँ बेहोरेको अवस्था हो। तर यो पानी सञ्चालन गर्दा यसको मुहान त ट्रिटमेन्ट प्लान्ट छ, ट्रिटमेन्ट प्लान्टभन्दा पनि माथि मुहान छ। ट्रिटमेन्ट प्लान्टको सरसफाइदेखि लिएर मुहानदेखि ट्रिटमेन्ट प्लान्टसम्म हाम्रो बाटो आउने अवस्थासम्म चाहिँ त्यो अवस्था पनि बढ्यो भने, त्यो पनि मर्मत सुधार भयो भने चाहिँ बल्ल यो आयोजनाले सार्थकता पाउँछ। त्यो हिसाबले चाहिँ मैले मेयर साहब यही हुनुहुन्छ, उपमेयरजी हुनुहुन्छ, बजेटको बेला पनि छ हजुरहरूको प्रदेशको बजेट सायद आज असार 1 गते भोलि आउने होला प्रदेशको बजेट। अब यो कसरी हुन्छ, यो 10 करोड त यो 9 करोड 96 लाख भने 10 करोड बराबरको चाहिँ हाम्रो उत्तर दक्षिण कोशी सडक आयोजनाबाट चाहिँ स्रोत सुनिश्चितता भएको छ। त्यसमा चाहिँ तपाईँहरू ढुक्क भए हुन्छ होइन। अब जोसुकै भए पनि अब यो सम्झौता बोल्ने कुरो हो। त्योभन्दा माथिको आयोजनाको लागि पनि अब नगरपालिकाको आन्तरिक स्रोत हुन्छ अथवा प्रदेशबाट हुन्छ अथवा कुनै सङ्घीय स्रोत हुन्छ, त्यसको व्यवस्थापन गरेर चाहिँ यो 3 वर्षको टाइम फ्रेमभित्र चाहिँ व्यक्तिको खाँदबारी नगरपालिकादेखि लिएर सबै सम्पूर्णको सबै व्यक्तिहरूको धारामा पानी आओस् होइन। त्यसपछि सबै जनताले चाहिँ खानेपानीको काम भयो भन्ने चाहिँ अब म यहाँ हुन्छु हुँदैन थाहा हुँदैन होइन, त्यही पनि न्युजमा सुन्न पाइयोस् भन्ने चाहिँ मेरो एकदम अपेक्षा रहेको छ। आज शुक्रबारको दिन होइन, आज यो एमओ पनि गरियो, यसमा चाहिँ एकदम खुसी लागेको छ। यसमा यो पैसा जुन दिने वातावरण भयो हामीले नगरपालिकालाई, यसको लागि चाहिँ जो जसले आफ्नो आफ्नो ठाउँमा मेहनत गर्नुभयो, यसमा धेरैजनाले मेहनत गर्नुभएको छ, यसको लागि म त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
एक कपी अब
एकचोटि हाम्रो सिए साहबले सबै सम्झौताको बुँदा पढेर सुनाइदिनु न।
यहाँ उपस्थित उपमेयरज्यू, खाँदबारी नगरपालिकाका प्रमुख प्रशासकीयज्यू, हाम्रो चाहिँ उत्तर दक्षिण कोशी सडकका कार्यालय प्रमुख सबिन कोइरालाज्यू, यहाँ उत्तर दक्षिण सडकबाट पाल्नुभएका साथीहरू र खाँदबारी नगरपालिकाबाट पाल्नुभएका साथीहरू र आदरणीय पत्रकार मित्रहरू, आज यो पनि एउटा अत्यन्त खुसीको कुरा। हामीलाई यो मांसिमा खानेपानी बिग्रिएर गएको अवस्थामा हामीले यसलाई पुनः तपाईँको पहल कदमी गरेर यसलाई जो ल्याउन सक्यौँ, यो नै महत्त्वपूर्ण कुरा छ। र यसका लागि यो कार्यक्रम सफल पार्नका लागि उत्तर दक्षिण सडकले गरेको सहयोग अनि खाँदबारी नगरपालिकाका सम्पूर्ण कर्मचारी साथीहरूले जो सहयोग गर्नुभयो, यसका लागि म सबै साथीहरूलाई हार्दिकतापूर्वक म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामीले यसलाई अत्यन्त चाँडो तपाईँको खाँदबारीको खानेपानीलाई व्यवस्थित बनाउनका लागि यसलाई टेन्डर प्रक्रियामा लगेर यसलाई चाँडोभन्दा चाँडो काम गर्न जरुरी छ र यो प्रक्रियामा जानका लागि हाम्रो अफिसको संयन्त्रले अत्यन्त चाँडो रूपमा यसलाई चाहिँ अगाडि बढाउनेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र उत्तर दक्षिण सडकले पनि थुप्रै कुराहरूमा यसमा हेर्न बाँकी नै छ र उहाँहरूलाई पनि यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहँदा नजिकबाट हेरिदिनु हुनका लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्दै यो हाम्रो आज भएको एमओयुलाई यो कार्यान्वयनको पक्षमा तत्कालै लग्नका लागि म चाहिँ प्रमुख प्रशासकीय अधिकृतजीलाई यो फाइल पनि हस्तान्तरण गर्दै अगाडि बढाउनका लागि अनुरोध।